अब यसलाई खुला नगरी हुँदैन। महिला आयोगदेखि लिएर चाहिँ मानव अधिकार आयोगदेखि लिएर चाहिँ विभिन्न चाहिँ तपाईँ अभियन्तादेखि लिएर चाहिँ नि पनि पार्लियामेन्टमा पनि हरेक दिन पार्लियामेन्टमा चाहिँ महिलाले दुःख पाए यसलाई व्यवस्थित गर्नुपर्छ, निषेध गर्न सकिन्न भन्ने कुरा भयो। फर उदाहरण के भने कुवेतमा अहिले 45,000 महिलाहरू छन्, त्यहाँबाट चाहिँ नि विभिन्न बाटोबाट पुगेका छन्, होइन। अब त्यसलाई व्यवस्थित गर्ने कि नगर्ने? मेरो भनाइ के भने यदि कोही महिला दुःख पाएर कहीँ काम गरिरहेको छ भने उनी त त्यहाँबाट त निस्किनु खोज्छन् नि, फेरि फर्केर जानु त खोज्दैनन्।
हजुर
फेरि फर्केर जानेको मतलब भनेको ऊ सुरक्षित छन्, व्यवस्थित छन्।
हजुर
अहिले संसारभरि नेपाली माया गर्छ, किन के भन्छ नेपालीहरू they are very kind, होइन, ओबिडियन्ट छन्, उनीहरू झगडालु छैनन्, उनीहरू चाहिँ त्यो आज्ञाकारी छन्, सबैसँग मिलनसार छन्। त्यो हाम्रो क्वालिटी हो। त्यसलाई चाहिँ मैले के भने त्यसलाई के गरेँ हामीले पनि स्पेसलाइज गर्ने भने मतलब प्रोफेसनल गरेको थिएँ, होइन। जापानमा चाहिँ नि मिनिमम वेजेस जति छ त्यो हाम्रो के भन्नु चाहिँ अहिले खाडीमा गयो भन्दा 4 गुणा बढी छ त्यहाँ।
हजुर।
त भनेपछि र अर्को कुरो के भने क्लाइमेटदेखि लिएर सब कुरामा चाहिँ जम्मै कुरो चाहिँ त्यति फिजिकली गाह्रो पर्ने अवस्था पनि हुँदैन। हाम्रो लागि असाध्यै उपयुक्त चाहिँ डेस्टिनेसन भनेको जापान कोरिया हो।
नमस्कार। विश्वव्यापी रूपमा श्रमको संसार फेरिँदो छ। हिजोको दिनमा एक प्रकृतिका श्रमका क्षेत्रहरू थिए, अहिले पछिल्लो समयमा श्रमको संसार फेरिँदो क्रममा गएर विविध प्रकृतिका श्रमका कामहरू देखिएका छन्। नेपाली श्रमिकहरू आन्तरिक रोजगारीमा एक प्रकृतिको काममा आबद्ध छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकहरू विविध प्रकृतिका कामहरू गर्दछन्। त्यसैमध्येको एउटा काम हो केयर वर्क, अर्थात् स्याहारको काम। नेपालमा यो विषयलाई प्राथमिकता दिएर 16औं योजनाले समेटेको छ। यसै गरेर नेपाल सरकारले समिति बनाएर पनि यस सन्दर्भमा काम गरिरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको अगुवाईमा भर्खरै नेपालमा आन्तरिक रोजगारीको दशक घोषणा भएको छ। पक्कै पनि यो विषय, यो केयर वर्कको विषय यहाँ पनि समेटिन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। हामी यही सन्दर्भमा केन्द्रित रहेर केयर वर्कमा नेपालको प्राथमिकताका क्षेत्रहरू के हुन्, नेपालभित्र के छ, नेपाल बाहिरका कामहरूमा नेपाल सरकारले कसरी काम गरिरहेको छ, यिनै विषयमा केन्द्रित रहेर हामी यो पोडकास्टमा कुराकानी गर्नेछौँ। आजको हाम्रो कुराकानीमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारी हुनुहुन्छ। उहाँसँग यो विषयमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। मन्त्रीज्यू, स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यूको योभन्दा अघिल्लो हिनिङ श्रम मन्त्रालयमा चाहिँ यहाँले नेतृत्व लिँदै गर्दा यो वैदेशिक रोजगारीमा जाने खास गरेर घरेलु श्रमिक पछिल्लो केही 4-5 वर्ष यता हेऱ्यौँ भने हामीले केयर वर्कको विषय चाहिँ असाध्यै इमर्जिङ हिसाबले आएको छ। आइएलओदेखि लिएर सबै अन्तर्राष्ट्रिय जगतदेखि लिएर सबैका केयर वर्कमा अलिक बढी चासो, यो विषयलाई अलिक व्यवस्थित गर्नुपर्छ भन्ने देखिन्छ। मन्त्रीज्यूले अघिल्लो चरणमा मन्त्रालयको जिम्मेवारी लिँदाखेरि चाहिँ यो विषयलाई व्यवस्थित गर्न असाध्यै यत्तिकै धेरै हुटहुटी देखाएको देखिएको थियो। यो जाने कुरालाई व्यवस्थित गर्ने, गइसकेका मान्छेहरूलाई चाहिँ उहाँबाट रजिस्ट्रेसनमा कसरी लिएर आउने, यो यावत कुरालाई गर्ने खालको कुरा देखिएको थियो। दोस्रो इनिङमा मन्त्रीज्यूको त्यति धेरै प्राथमिकतामा बोलेको हिसाबले, अब यहाँले भित्री हिसाबले काम गरिराख्नु भयो होला, यहाँले त्यो कुरा हामीलाई जानकारी गराइदिनु होला, तर त्यो त्यति धेरै देखिँदैन। के भइरहेको छ मन्त्रीज्यू यो विषयमा चाहिँ?
यो विषयमा सबभन्दा महत्त्वपूर्ण विषय के छ भन्नु चाहिँ नि, यो विषयमा चाहिँ म नबोले होइन, म गरिरहेको छु। म के गरिरहेको छु म तपाईँलाई भन्दैछु। त्यहाँ यो विषयमा सबभन्दा महत्त्वपूर्ण विषय के थियो भने त्यति बेला हामीले घरेलु कामदारको विषयमा चाहिँ त्यहाँ चाहिँ नि र घरेलु कामदारको बारेमा चाहिँ जो इन्टरनेसनलबाट चाहिँ नि एक खालको चाहिँ परिस्थिति बनिरहेको छ त्यहाँनिर, त्यो चाहिँ के परिस्थिति बनिरहेको छ भन्दा चाहिँ नि विशेष गरिकन यसका पछाडि यसका सम्भावना कुरा गरौँ एकछिनलाई भनेपछि डेभलप कन्ट्रीहरू जति पनि छन्, एउटा के हेर्नु पऱ्यो भने विकसित देशहरू जति पनि छन्, विकसित देशहरूमा चाहिँ नि दुईवटा सोसल एउटा चाहिँ नि सामाजिक एक खालको चाहिँ त्यहाँ चाहिँ परिवर्तन देखिएको छ।
हजुर
एउटा विकसित देशमा चाहिँ जनसङ्ख्याको उत्पादन कम हुँदै गएको छ, त्यहाँनिर उनीहरू प्रोडक्टिभिटी भनौँ कम भइरहेको छ र उनीहरूको लन्जिटिभिटी बढ्दै गइरहेको छ।
हजुर
मानिसको उमेर चाहिँ नि बढ्दै गएको छ। जापानको कुरा गरौँ, जर्मनीको कुरा गरौँ अथवा कहीँ पनि इजरायलकै कुरा गरौँ, जहाँ अलिकति विकसित देश छ चाहिँ उनीहरूले चाहिँ के भन्दै भने उनीहरूको चाहिँ नि जीवनयापन शैलीले गर्दाखेरि उनको लाइफस्टाइल बन्दै गयो, तर फ्यामिली चाहिँ डिसइन्टिग्रेट गर्दै गयो। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ के भने परिवारमा हेरिदिनु पर्ने मान्छे चाहिँ नि आवश्यकता संसारभरिको अवस्था यो छ त्यहाँ। त्यसमा चाहिँ नि हाम्रो नेपालीहरूको विशेष गरिकन हाम्रो चाहिँ मैले के भने जस्तै मैले त्यति बेला ब्रान्डिङको कुरा गरेको थिएँ, मैले एउटा सेक्युरिटी ब्रान्डिङहरू कुरा गरेको थिएँ भने संसारभरि प्रसिद्ध नेपालीहरू के को लागि भने सुरक्षाको लागि चाहिँ गोर्खाज भनेपछि इमान्दार हुन् गोर्खालीहरू, सुरवीर हुन् गोर्खालीहरू, र चाहिँ त्यो के भने आँटिलो हुन् भन्ने खालको जुन एउटा भाष्य त्यो सत्य पनि हो त्यहाँ। र त्यसको आधारमा चाहिँ तपाईँले के भन्छ नि संसारभरि नै सेक्युरिटीको कुरा गर्दाखेरि जस्तो एकछिन मानव अहिले ब्रुनाई अथवा मलेसिया अथवा चाहिँ तपाईँको सिङ्गापुर कुरा गर्दाखेरि गोर्खाली भन्छ, इभन बङ्गलादेश पनि के भने सेक्युरिटीमा गोर्खाली चाहिन्छ भन्ने कुरा, नेपाली चाहिन्छ भन्ने कुरा छन्। त्यस्तै किसिमबाट के छ भन्छ नि केयर गिभिङमा छन् त्यहाँ। Care giving, nursing care भनौँ, नर्सिङ केयर भनेको मेडिकल मात्र होइन कि केयर गिभिङको हिसाब किताबबाट चाहिँ नेपालीहरूको, हामीले नेपालीहरूको विशेष गरिकन दुवै महिला पुरुष दुवै म भन्छु, हाम्रो एउटा सामाजिक खालको चाहिँ एउटा इनबर्न नै हामी यस्तो खालको छौँ कि हामी एकदमै एकअर्काले केयर गर्ने खालको छौँ।
हजुर,
किन हामी जोइन्ट फ्यामिलीमा बस्छौँ, ठुलो परिवारमा बस्छौँ, एकअर्कालाई सम्मान पनि गर्छौँ। बच्चादेखि नै हामीले सम्मान गर्न सिकाइएको पनि हुन्छ, बच्चादेखि हामीले एकअर्कालाई केयर गर्न सिकाइएको पनि हुन्छ। हाम्रो घरमा चाहिँ तिन तिन पुस्ताका मान्छे सँगै बसेका हुन्छन्, हजुरबाबु हजुरआमा पनि हुन्छ, नाति नातिनी पनि हुन्छन् त्यहाँ, र यो सबै कुरा हुन्छ त्यहाँ चाहिँ। त्यसले गर्दा फेरि यो इनहेरिट क्वालिटी जो छ यसलाई यदि हामीले चाहिँ प्रोफेसनलाइज गरिदिने हो भने, यसलाई व्यावसायिकरण गरिदिएर एक्सपर्टिज बनाइदिनु भने संसारमा एउटा अर्को ब्राण्डिङ, जस्तै नर्सिङमा चाहिँ अहिले जस्तै फिलिपिनोहरू छन् त्यहाँ, केयर गिभरमा चाहिँ नि अथवा डोमेस्टिक वर्कमा चाहिँ फिलिपिनोहरू ब्राण्डिङ भइसकेका छन्। उनको सबभन्दा पहिलो पहिलो कुरो के छ भने उनको भाषा, फिलिपिनो अङ्ग्रेजी बोल्ने भाषा बढी भएको हुनाले उनको चाहिँ त्यो भाषाले गर्दाखेरि उनलाई अगाडि बढाइदिएछ त्यहाँ। केरलामा चाहिँ नर्सको कुरा गर्छौँ हामीहरू, होइन, बाहिर कुरा गर्दाखेरि पहिलो पहिलो प्राथमिकता उनीहरूले चाहिँ नर्सकालाई केरलाइट भनेर भन्छन् त्यहाँ। त्यसै किसिमबाट हाम्रो यो सम्भावना छ भनेर मैले चाहिँ त्यति बेला निकै कुरा पनि गरेँ। मलाई एउटा कुरो के छ भने विशेष गरी त्यति बेला चाहिँ हामीले 13वटा चाहिँ दूतावासलाई राजदूतलाई बोलाएर हामीले पहिलो कुरो नै यही गरेका थियौँ, महिला कामदारलाई व्यवस्थापन कसरी गर्ने भन्नुहुँदा फेरि त्यति बेला चाहिँ करिब करिब परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रालय अन्तर्गत चाहिँ विशेष गरी खाडीका दूतावासका महामहिम राजदूतजीहरू चाहिँ नि असाध्यै एउटा रिजर्भेसन लिएर बस्नु भएको थियो है।
अलिक रिजर्भेसन हो। हजुर
उहाँहरूले के भने यो गर्नु हुँदैन हुँदैन भन्ने खालको अवस्था थियो। त्यसले गर्दा फेरि हामीलाई काम गर्न गाह्रो किन पऱ्यो भन्नुहोस् भने हाम्रो प्रतिनिधि त उहाँहरू नै हो नि, होइन, हाम्रो सरकार त त्यहाँ छ। अनि उहाँहरूले नै अहिले के भन्दैछ भने यो प्रतिबन्ध खोल्नु हुँदैन अथवा अहिले ज्यादै व्यवस्थित छ गर्नु अहिले गाह्रो छ भन्ने कुरो गएपछि मैले निकै कोसिस गरेँ त्यति बेला पनि घरेलुको मामलामा चाहिँ त्यहाँ। यसपालि चाहिँ के भन्नुहोस् भने हामीले काम गऱ्यौँ। काम कसरी गऱ्यौँ भने यसपालिको हकमा तपाईँको चाहिँ नि जुन हाम्रो श्रम समिति त्यति बेला चाहिँ श्रम समितिकै निर्देशनमा चाहिँ हामीले घरेलु कामदारलाई बन्द गरेको हो नि त त्यहाँ, होइन।
हजुर
यसपालि हामीले दुईवटा काम गरेको छौँ त्यहाँ। आउने बित्तिकै मैले एउटा के काम गरेँ भने जुन नेपालीहरू महिला पुरुष जे भए तापनि उनीहरू कुनै हिसाबले बाहिर गएका छन् र श्रम स्वीकृति लिएर गएका छैनन् भने अब ती त नेपाली नै हुन्, तर उनीहरू त हाम्रो रेकर्डमा कहीँ देखिँदैन, उनीहरू दुःख पाएको पैसा त्यहाँनिर।
हजुर
अनि अधिकांश इस्यु कसको उठ्छ भने त्यस्ता त्यहाँ नेपाली कुरा उठ्छ त्यहाँनिर। घरेलु श्रमिक पनि कसको ज्यादा उठ्छ भने जसले श्रम स्वीकृति लिएर गएको छैन।
हजुर
पुरुषको पनि कस्तो उठ्छ भने जो मान्छे विभिन्न चाहिँ भिजिट भिसा के के भिसा भएर गएका छन् त्यहाँनिर, आधार भिसा के भिसा भएर गएका छन्, ती मानिसहरू उहाँ दुःख पाएका छन्, तर उनीहरू चाहिँ नि नन एन्टिटी जस्तो छ, किन हाम्रो चाहिँ सिस्टमले चिन्दैन।
हजुर,
अनि मैले के गरेँ भने 24 सेप्टेम्बर 2024 नै, सेप्टेम्बर लास्ट 29 भनौँ न, सेप्टेम्बरसम्म चाहिँ नि यो 2024 सेप्टेम्बरसम्म जो मानिस बाहिर छन्, जसले डकुमेन्ट ल्याएको छैन, जसले श्रम स्वीकृति ल्याएको छैन, तिनलाई मैले तीबाट श्रम स्वीकृति दिन सुरु गरेँ। ओमानबाट हामीले सुरु गऱ्यौँ, दुबईमा हामीले गरेर सुरु गऱ्यौँ। अब अहिले आएर चाहिँ क्रमशः सबै ठाउँबाट चाहिँ गइरहेको छ। त्यसले के भन्छ भने जो त्यहाँ काम गरेका छन् त्यहाँ चाहिँ लिगली काम गरेका छन्, तर हाम्रो नजरमा इलिगल छन् त्यहाँ। त उनीहरूले के छ भने श्रम स्वीकृति दिनलाई चाहिँ नि जे जे उनले चाहिँ के भन्छ नि तपाईँको चाहिँ वैदेशिक रोजगार बोर्डमा दिनुपर्ने योगदान, सामाजिक सुरक्षाको योगदान लगायतको दिएपछि उनीहरू अब यो एउटा उसमा आए, सिस्टमभित्र आइपुगे।
सिस्टममा आयो। हजुर
महिलाको हकमा चाहिँ धेरै ठाउँ महिलाहरू अड्केका थिए, किनभने उनीहरू काम गरिरहेका थिए तर फर्केर फेरि जान पाउँदैन थियो त्यहाँनिर। त्यस्तो अवस्थामा चाहिँ नि महिलाको हकमा चाहिँ नि उनीहरू पुनः श्रम स्वीकृति दिने काम पनि हामीले गऱ्यौँ, जसले गर्दाखेरि कैयौँ महिला अहिले महिलाहरू अड्केका थिए। मेरो भनाइ के भने यदि कोही महिला दुःख पाएर कहीँ काम गरिरहेको छ भने उनी त त्यहाँबाट त निस्किनु खोज्छन् नि, फेरि फर्केर जान त खोज्दैनन्।
हजुर
फेरि फर्केर जानेको मतलब भनेको ऊ सुरक्षित छन्, व्यवस्थित छन्।
हो हजुर
त्यसले गर्दा फेरि के छ भने हामीले यसलाई यसरी पनि अगाडि गऱ्यौँ। र अर्को सम्बोधन गर्ने कुरा के भने समितिले नै दुई पक्षीय महिला कामदारको हकमा बाइल्याटरल एग्रिमेन्ट भएको मुलुकसँग पाइलट प्रोजेक्ट बनाएर सुरक्षाको चाहिँ नि प्रत्याभूति गर्ने गरिकन र ट्रान्सफर हिसाब किताबबाट चाहिँ दुई पक्षीय मुलुक जोसँग हामीले बाहिर एग्रिमेन्ट गरेको छौँ उसँग चाहिँ महिला कामदारको बारेमा सम्झौता गर्ने भनेर एउटा निर्देशन दिएको आधारमा हामीले युएईसँग अहिले हामीले चाहिँ एउटा प्रोटोकल डेभलप गरेको छौँ। त्यहाँ पाइलटिङको एउटा प्रोजेक्ट गऱ्यौँ।
हजुर,
त्यो पाइलटको प्रोजेक्टमा के भने युएईसँग गर्दाखेरिको पाइलट प्रोजेक्टमा तिनवटा विशेषता हाम्रो चाहिँ त्यहाँ के भने पहिलो कुरो ती घरेलु कामदार जो घरेलु कामदारमा जान्छन् होइन, त्यो कम्पनीले जसले उसले घरेलु कामदारमा लिएर जान्छ त्यो कम्पनीले करिब 1.5 महिना उसलाई चाहिँ यहाँ आवासीय निःशुल्क आवासीय ट्रेनिङ दिनु पऱ्यो। किनभने सबभन्दा ठुलो समस्या के रहेछ भने हाम्रो चाहिँ घरेलु कामदारको जाने बिचरा उनीहरू गाउँबाट आएका मान्छे हुन्छन्, उनी कुनै पनि एप्लायन्सको उसलाई थाहा छैन, कुनै पनि सिस्टम थाहा छैन, अनि जहाँ गएर काम गर्नुपर्ने हो त्यहाँ उनीहरूले के भने सेवा गर्न नसक्ने भयो। न उसलाई चाहिँ मोपिङ थाहा छ, न उसलाई चाहिँ फ्रिज थाहा छ, न उसलाई चाहिँ त्यो वास मसिन थाहा छ, के पनि थाहा छैन। अनि त्यहाँ गएर त उसले त केही थाहा नपाएपछि त उसले त्यो कन्ट्रिब्युट गर्न सक्ने भएन। त्यसो हुनाले चाहिँ यहाँ के भने आवासीय 1.5 महिना जति आवासीय तालिम लिने, यहाँबाट गइसकेपछि त्यहाँबाट चाहिँ त्यो फेरि निःशुल्क चाहिँ जानुपर्ने, वहाँ गएर होस्टेल बेसिसमा बस्नुपर्ने, अनि होस्टेल बेसिसमा बसेपछि होस्टेलको चाहिँ हाम्रो राजदूतावाससँग त्यो कोर्डिनेसन हुने, अनि कसको काम गएर काम गरिरहेको छ भने दिउँसो काम गर्न जाने, 8 घन्टा काम गरेर फर्केर आउने, त्यो पहिले सुरुवात गर्ने, त्यसपछि कन्फिडेन्स बढ्दै गयो भने अनि उनी आवासीय बस्न सक्ने अवस्था पनि हुने भन्ने खालले चाहिँ त्यहाँ हामीले यसलाई एउटा पाइलट प्रोजेक्टको रूपमा अगाडि बढायौँ र परराष्ट्र मन्त्रालयको सहमतिबाट अहिले हामीले कानुन मन्त्रालयको पठाएका छौँ। त्यो एउटा प्रक्रियामा छ, त्यसको लागि उनीहरू पनि त्यो पक्षमा दुई पक्ष सम्झौता हुने अवस्था छ। यो पाइलट प्रोजेक्ट यदि सफल भएको अवस्थामा यसले एउटा बाटो खोल्छ त्यो नम्बर 1। अर्को यो बिचमा चाहिँ एउटा मलाई अब म भनौँ, अब म त ज्यादै खुसी पनि भएको छु। यो बिचमा तपाईँ के छ भने परराष्ट्र मन्त्रीज्यू विशेष हाम्रो के भने धेरै कुरा त परराष्ट्र मन्त्रालयकै कोअर्डिनेसनमा हाम्रो हुनुपर्ने हुन्छ।
जोडिन्छ। हजुर
परराष्ट्र मन्त्रीज्यू ओमानमा एउटा कार्यक्रममा उहाँ जानुभएको बेलामा उहाँ करिब 4-5 दिन बस्नुभएको थियो उहाँनिर। त्यति बेला उहाँले एउटा चाहिँ नि जिसिसी कन्ट्रीका एम्बेसडरहरूसँग सबै होल टिमसँग, एम्बेसडरदेखि लिएर श्रम सहचारीदेखि लिएर श्रम अधिकारीदेखि लिएर त्यहाँको डिसिएम सेकेन्ड म्यानदेखि लिएर त्यो सबै जिसिसी कन्ट्रीको चाहिँ त्यहाँ पदाधिकारीसँग उहाँले चाहिँ जुम मिटिङ गर्नुभयो, भर्चुअल मिटिङ गर्नुभयो। र त्यो मिटिङले चाहिँ के एजेन्डाहरू आइडेन्टिफाई भयो त्यहाँ।
हजुर।
त्यो एजेन्डा आइडेन्टिफाई भएपछि त्यो एजेन्डाकै आधारमा उहाँले आएर श्रम मन्त्रालय, गृह मन्त्रालय र चाहिँ परराष्ट्र मन्त्रालय तिनैजना मन्त्री, तिनै मन्त्रालयको पदाधिकारीहरू सबैजना बसेर त्यो एजेन्डामा हामीले चाहिँ वर्कआउट गऱ्यौँ। र जसको पहिलो प्राथमिकता भनेको चाहिँ घरेलु कामदारलाई व्यवस्थित हिसाबले कसरी खोल्न सकिन्छ त्यो बारेमा एउटा उच्चस्तरीय एउटा चाहिँ के छ भने एउटा कमिटी बनाऊ जो विज्ञ समिति हुन्छ जसले वास्तवमा यसको के हो त, कसरी गर्न सकिन्छ भन्ने कुरा गर्ने भन्ने एउटा चाहिँ त्यो गरेको छ त्यहाँनिर। त्यस्तै किसिमबाट चाहिँ तपाईँको चाहिँ अहिले जति पनि उनीहरूले त्यहाँ यो सानसानो कुराहरू जस्तो भनौँ तपाईँको चाहिँ यो प्रमाणीकरणको कुराहरू छन् त्यहाँनिर, प्रमाणीकरण कर्म चाहिँ त्यहाँ डुप्लिकेसनहरू भइरहेको हुन्छ त्यहाँ चाहिँ नि। त्यस्तै किसिमबाट चाहिँ अब यो अहिले जति पनि उनीहरूले जस्तै हाम्रा वैदेशिक रोजगारमा जाने चाहिँ नेपालीहरू छन् उनीहरूले योगदान जो छ नि इन्सुरेन्स टाइपका चाहिँ कुराहरू, सामाजिक सुरक्षा कोष भयो, इन्सुरेन्स भयो, वैदेशिक रोजगारमा जाने चाहिँ बोर्डमा जाने तपाईँको चाहिँ यो फी भयो, यो सबै के छ भने वान डोर सिस्टमबाट गरेर ठिक हुन्छ त्यहाँनिर।
मन्त्रीज्यू, यहाँले अघिल्लो कार्यकालमा जुन ब्रान्डिङको कुरा गर्नुभएको थियो नि, हामी कहाँ पोसिबिलिटी छ र हाम्रो जुन खालको वर्किङ कल्चरबाट हामी हुर्किएका छौँ त्यो चाहिँ एउटा सेलेबल ब्रान्ड हो भन्ने हिसाबले जसरी यहाँको सुरुवाती चाहिँ योभन्दा अघिल्लो कार्यकालमा यहाँले सोचेर मैले अगाडि बढाएको थिएँ भन्नुभयो नि, अहिले यो 1.5 महिने तालिम लगायतको जुन अहिले हामीले पाइलोटिङ गर्दैछौँ युएईमा, योले चाहिँ त्यो तपाईँले जे कन्सेप्ट भनिराख्नु भएको थियो ब्रान्डिङको कुरा, त्यसलाई कतिको कन्ट्रिब्युट गर्छ त?
त्यही त कन्ट्रिब्युट नि, किन कन्ट्रिब्युट भयो भन्नु चाहिँ नि त्यो ब्रान्डिङ भने मैले अहिले के भने तपाईँलाई हाम्रो इनहेरिट क्वालिटी जो छ त्यहाँ होइन, जो हाम्रो चाहिँ हामी बन्ड जो समस्या छौँ होइन।
हजुर हजुर।
अब कुनै पनि नेपाली किन माया गर्छन् अहिले संसारभरि नेपाली माया गर्छ, किन के भन्छ नेपालीहरू they are very kind होइन, ओबिडियन्ट छन्, उनीहरू झगडालु छैनन्, उनीहरू चाहिँ त्यो आज्ञाकारी छन्, सबैसँग मिलनसार छन्, त्यो हाम्रो क्वालिटी हो। त्यसलाई चाहिँ मैले के भने त्यसलाई के गरेँ हामीले पनि स्पेसलाइज गर्ने भने मतलब प्रोफेसनल गरेँ त्यहाँ। ट्रेनिङ भनेको के भने त्यो क्वालिटीलाई हामीले त्यो प्रोफेसनल हिसाब किताबबाट चाहिँ नि जे काम केयर गिभर काम जो छ त्यहाँ त्यो केयर गिभर काममा हामी अगाडि बढायौँ। त्यसले गर्दा फेरि के भन्दो छ तपाईँको अब यो ब्रान्डिङ हुँदै किन गयो भने जस्तो अहिले हामीले इजरायललाई पनि खोल्यौँ, इजरायलले अहिले करिब केयर गिभरमा 2000 मान्छे लिएर जाँदैछन् त्यहाँ, 3800 पास भएका थिए र त्यसमध्येबाट उनीहरूले छनौट गरेर 2000 लिएर गए। हामीले आग्रह गरेका छौँ कि बाँकीले पनि तपाईँ लिएर जानुहोस् भनेको छौँ। र अहिले इजरायलको डिमान्ड के छ भन्दा चाहिँ अहिले यो केयर गिभर जो गइरहेको छ त्यो चाहिँ तपाईँको चाहिँ नि संस्थागत हिसाब किताबबाट चाहिँ गइरहेको छ। अब उनीहरूले होम बेस्ड केयर गिभर कुरा गरिरहेका छन्।
किनभने अब यो जुन कन्फ्लिक्ट भयो त्यसले गर्दा फेरि धेरै उनीहरूलाई पनि भनौँ न अङ्गभङ्ग पनि विभिन्न भएर भएको होला नि।
हजुर
त्यहाँ हामीलाई होम बेस केयर गिभर चाहिन्छ भनेर पनि माग गरिरहेका छन्। म जापान गएको थिएँ, जापानमा चाहिँ विशेष गरिकन जापान अझ बढी ज्यादा, किनभने जापानको त उमेरको
मन्त्रीज्यू, जापान र हामी अरू विषय अरू देशको पनि अलिकति थोरै कुरा गर्छौँ।
अझ मैले त्यसैले मैले के भने नि यो ब्राण्डिङ गर्ने कुरामा चाहिँ के भने नि अहिले विशेष गरिकन मैले अहिले पनि भने कि जसरी परराष्ट्र मन्त्रालय अब अहिले आएर परराष्ट्र मन्त्रालय के भन्नुहुन्छ भने अब यसलाई व्यवस्थित नगरी हुँदैन, अब यसलाई खुला नगरी हुँदैन।
हजुर।
महिला आयोगदेखि लिएर चाहिँ मानव अधिकार आयोगदेखि लिएर चाहिँ विभिन्न चाहिँ तपाईँको अभियन्तादेखि लिएर चाहिँ इभन पार्लियामेन्टमा पनि हरेक दिन पार्लियामेन्टमा चाहिँ महिलाहरूले दुःख पाए यसलाई व्यवस्थित गर्नुपर्छ, निषेध गर्न सकिन्न भन्ने कुरा भयो। फर उदाहरण के भने कुवेतमा अहिले 45,000 महिलाहरू छन्, त्यहाँबाट चाहिँ नि विभिन्न बाटोबाट पुगेका छन् होइन। अब त्यसलाई व्यवस्थित गर्ने कि नगर्ने, हामीले चाहिँ नि निषेध गरेपछि त्यसले विकृति जन्माउँदो रहेछ। त्यहाँ निषेध होइन नियमन गर्नु पर्यो भन्ने हिसाब किताबमा नियमन गर्ने बाटोमा चाहिँ नि एउटा पाइलटको रूपमा, पाइलट प्रोजेक्टको रूपमा हामीले अगाडि बढायौँ त्यहाँ।
अब मन्त्रीज्यू, जो कानुन आयोग पुग्यो के कानुन मन्त्रालय पुगेको छ, अब कति छिटो चाहिँ यो फर्मलाइज हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ?
अब एकदम कानुन मन्त्रालयबाट चाहिँ नि त्यो प्रक्रियामा अब यो एकचोटि हामीले यो समितिसँग, श्रम समितिसँग फेरि एकचोटि बसेर छलफल गरिसकेपछि अनि त्यसपछि श्रम समितिकै निर्देशन हो, त्यसको आधारमा चाहिँ उनीहरूले के पुगेन त अब हामीले बनाएको पाइलटमा के पुगेन भन्ने कुरा एउटा छलफल गरेपछि एप्रुभल आउने बित्तिकै हामी क्याबिनेट लिएर जान्छौँ, क्याबिनेट लिएर जाने बित्तिकै हामी यो काम चाहिँ सुरु गरिहाल्छौँ। त्यहाँनिर
मन्त्रीज्यू, अर्को यहाँले नै इनिसिएसन लिएको कुरा हेऱ्यो भने चाहिँ जस्तो जापानमा पनि अलिक धेरै, अब अघि यहाँले भने जस्तो अलिकति उमेर चाहिँ वृद्ध अवस्थाका उमेर एजिङ पपुलेसन चाहिँ त्यहाँ बढ्दै गएको देखिन्छ। त्यसले गर्दा एकदम त्यो नर्सिङ केयर चाहिने खालको चाहिँ एकदम धेरै देखिएको छ र केही केही महिना अगाडि चाहिँ जापानले चाहिँ रोजगारीमा केही मान्छेहरू लैजाने नेपालबाट भन्ने खालको भएको थियो। यहाँ अब जर्मनी जानुभयो, त्यहाँ एक खालको एग्रिमेन्ट भएको छ, बेलायतसँग एग्रिमेन्ट भएको छ नर्सिङ प्रोफेसनलहरूको चाहिँ पठाउने हिसाबले। यी सन्दर्भहरूमा चाहिँ के प्रगति भएको छ, पछिल्लो समयमा के छ?
पछिल्लो समय सबभन्दा महत्त्वपूर्ण विषय भने जस्तो जापानकै कुरा गर्नुभयो, म आफै जापानमा गएँ। जापानको परिस्थिति के देखियो भने जापानको परिस्थितिमा दुईवटा कुरा देखियो। एउटा कुरा के भने अहिलेसम्म जति नेपाली पुगेका छन् करिब करिब 1,90,000 नेपाली पुगेको अवस्था देखियो। जापानको बजारमा चाहिँ जनशक्तिको यति ठुलो सर्टेज देखियो जसले गर्दाखेरि उसको इकोनोमी जो छ नि उसको इकोनोमीमा ठुलो चाहिँ के भन्नु चाहिँ नि नेगेटिभनेस भनौँ चाहिँ त्यहाँ होइन, नकारात्मक चाहिँ असर परेको छ त्यहाँ। मलाई त्यहाँको चाहिँ ट्रान्सपोर्ट मिनिस्टरले के भन्यो भने 30,000 चाहिँ नि ट्रकहरू हाम्रो ड्राइभर नभएर पडिरहेका छन् भन्यो उसले। उनीहरूको प्रोजेक्सनमा कस्तो भन्नु चाहिँ तपाईँको आगामी एक दशकमा उनलाई 1 करोड मान्छे चाहिने हो त्यहाँ जापानलाई चाहिँ त्यहाँ फेरि सबै डिसिप्लिनमा चाहिने हो। त्यो म्यान पावर चाहिँ श्रमशक्ति नभएको हुनाले चाहिँ उनीहरूले के उनीहरूको उत्पादनमै चाहिँ ठुलो ह्रास आयो चाहिँ त्यहाँ, जसले गर्दा फेरि उनीहरूको इकोनोमी चाहिँ कमजोर हुने स्थिति भयो। र उनीहरूको चाहिँ अहिले त्यसको लागि पनि के भने विशेष गरेर उनीहरूको चाहिँ जाने चाहिँ नि अब लाओस, भियतनाम, कम्बोडियाबाट चाहिँ नि र थाइल्यान्डबाट बढी मान्छे जाने, इन्डोनेसियाबाट मान्छे जाने। अब अहिले के छ भने लाओस, भियतनाम, कम्बोडियाहरूको इकोनोमी नै अलिकति बुम गर्न थालेको छ त्यहाँ।
राम्रो भएर गएको छ। हजुर,
त्यो हुँदा मान्छेहरू अब फर्किन थाल्यो कि म त्यसबाट प्रभावित भइरहेको छु कि उनीहरू गए सिके, सिकेर फर्केर आए, अब आफ्नो देश बनाउन थालेका छन्।
भियतनाममा त एकदमै राम्रो देखिएको छ।
जापानिजहरू पहिले पनि अस्ति मलाई एउटा डाटा मैले देखेको थिएँ हेर, हाम्रो रेमीलेबाट चाहिँ डाटा दिएको थियो, जापानिजहरू चाहिँ सेकेन्ड वर्ल्ड वार पछि सबै जर्मनी गए, त्यहाँबाट टेक्नोलोजी सिकेर आएर त्यो देश बनाए।
हजुर हजुर हजुर
कोरियनको अवस्था त्यही नै भयो। त्यसैले हामीले निराश हुनुपर्ने कारण के छैन कि हामीले जो हामीले गइरहेका छन् यी मानिस जो नेपाली गएर जो सिक्छन् त्यो सिकेर आइसकेपछि त्यसलाई चाहिँ हामीले कसरी हाम्रो मुलुकमा हाम्रो मुलुकको उत्पादनमा वृद्धि गर्ने र हाम्रो उद्यमशीलता वृद्धि गर्ने कुरा उनलाई कसरी ल्याउने भन्ने चिन्ता त्यहाँ हो कि रोक्ने भन्दा पनि गएका मानिसलाई फर्काएर ल्याएर यहाँ चाहिँ कसरी चाहिँ इन्टिग्रेट गर्ने भन्ने कुरो चाहिँ त्यो कुरा नै भएको हुनाले मैले तपाईँलाई भने कि हामीले आन्तरिक रोजगार दशक भनेको चाहिँ त्यसको सबभन्दा ठुलो महत्त्वपूर्ण विषय आन्तरिक रोजगारी भनेको चाहिँ reintegration of the migrated workers, जसले केही कुरा सिकेर बुझेर आएको छ भन्ने कुरामा त्यो छ। जापानको कुरा गर्ने भने चाहिँ जापानमा चाहिँ विशेष गरी मैले सबै क्षेत्रका मान्छेले भेटेँ। त्यहाँ तपाईँको केयर गिभरको चाहिँ धेरै ठुलो अर्गनाइजेसन, नेसनल अर्गनाइजेसनको प्रेसिडेन्टलाई पनि भेटेँ। उहाँहरू गएर हेरेँ पनि त्यहाँ चाहिँ नि उनीहरू असाध्यै ज्यादा नेपालीहरूप्रति चाहिँ एउटा श्रद्धा र चाहिँ एउटा चाहिँ अपनत्व राख्दो रहेछन् त्यहाँ। त्यो ठुलो बजार चाहिँ त्यहाँ छ हाम्रो। अर्कोतिर तपाईँको चाहिँ कन्स्ट्रक्सनमा भयो त्यहाँ, सिप बिल्डिङमा भयो त्यहाँ, हस्पिटालिटीमा भयो, सबै ठाउँमा छ। अहिले एउटा कुरा के समस्या आइरहेको छ भन्नु चाहिँ जापानकै कुरा गर्दा फेरि 1,90,000 हामीले सरसर्ती हेर्दा फेरि करिब 60,000 चाहिँ विद्यार्थी भिसामा गएको देखिन्छ।
हजुर,
तर ती विद्यार्थी होइनन्,
बाटो मात्र विद्यार्थी प्रयोग गर्यो।
कामदार मान्छेहरू, काम गर्न जाने मान्छेहरू विद्यार्थी भिसामा गएर अनि त्यहाँ काम खोज्न जाँदाखेरि त्यसले ठुलो समस्या अहिले चाहिँ जापानमा खडा गरिरहेको छ।
हजुर
त्यसले चाहिँ भोलि हाम्रो बजारलाई पनि असर पार्न सक्छ भन्ने मैले बुझेको छु त्यहाँनिर। त्यो के हो भन्दा चाहिँ नि विद्यार्थी भिसामा जाने मानिसले धेरै ठुलो रकम तिरेर जान्छ भन्ने यहाँ चाहिँ कुरा आइरहेको छ त्यहाँनिर। त्यो म्यान पावर कम्पनीले पठाइरहेको थियो, विभिन्न चाहिँ शैक्षिक परामर्श के के भन्ने कुरो गरिरहेको छ। उनीहरूले यहाँबाट गएपछि जम्मा 28 घन्टा उसले काम गर्न पाउँछ
हजुर।
होइन, हप्तामा 28 घन्टा काम गर्न पाउँछ त्यहाँनिर। त्यो अवस्थामा जो मान्छे दिनको 12 घन्टा 15 घन्टा काम गर्न गएको मान्छे त उसले त कामै पाउँदैन त्यहाँ, अनि त्यो कमाइले उसलाई चाहिँ बस्न गाह्रो पर्ने हुन्छ त्यहाँ। त्यसले गर्दा फेरि एउटा ठुलो यो खालको चाहिँ समस्या खडा भएको छ। त्यो हुनाले उनीहरूले भनेअनुसार चाहिँ हामीले पनि जुन हामीले कार्यविधि बनायौँ, जापान जुन हाम्रो एमओसी भएको छ, मेम्बर अफ अन्डरस्ट्यान्डिङ र मेम्बर अफ कोअपरेसन भएको छ, त्यसको आधारमा चाहिँ के भने स्पेसिफिक स्किल वर्कर भनेर SSW क्याटेगोरीको जो छ त्यहाँ, र त्यो क्याटेगोरीमा चाहिँ अब मान्छे लिएर जानुपर्छ भनेर हामीले करिब करिब अन्डरस्ट्यान्डिङ गरेर त्यसको कार्यविधि बनाएर हामीले कार्यविधि जापानमा पठायौँ र त्यो कार्यविधि चाहिँ स्वीकृतिको अन्तिम चरणमा छ। अब परराष्ट्र मन्त्रालय पुगेको छ। परराष्ट्रले SSWको कार्यविधि चाहिँ ओपन गर्ने बित्तिकै अब चाहिँ के छ भन्दा चाहिँ नि त्यो चाहिँ अब जापानमा चाहिँ स्किल वर्करहरू जाने भएछन् त्यहाँनिर। स्किल वर्कर जाने बित्तिकै तिनवटा कुरा हुने भयो। सबभन्दा पहिलो कुरो चाहिँ लागत जो छ त्यहाँनिर, त्यो लागत खर्च जुन अहिले मान्छेले रिक्रुटमेन्ट गरेका छन् त्यो खर्च चाहिँ नि धेरै कम हुन्छ त्यहाँनिर।
हजुर।
दोस्रो कुरो के हुन्छ भने अलिकति स्किल मान्छेहरू जान्छन्। तेस्रो कुरो के हुन्छ भने जापानमा चाहिँ नि मिनिमम वेजेस जति छ त्यो हाम्रो के भन्नु चाहिँ अहिले खाडीमा गयो भन्दा 4 गुणा बढी छ त्यहाँनिर।
हजुर।
त भनेपछि र अर्को कुरो के भने क्लाइमेटदेखि लिएर सब कुरामा चाहिँ जम्मै कुरो चाहिँ त्यति फिजिकली गाह्रो पर्ने अवस्था पनि हुँदैन। हाम्रो लागि असाध्यै उपयुक्त चाहिँ डेस्टिनेसन भनेको जापान कोरिया हो। त्यसले गर्दा पनि भोलि गएर हामी यता गएका मानिसहरू पनि उतापट्टि डाइभर्ट गर्न सक्ने अवस्था हुन्छ। त्यो हुनाले चाहिँ मैले के भने यतापट्टि यो विषय भयो। अर्कोतिर के भने जस्तै जापान र जर्मनी कुरा, रोमानिया कुरा गर्दाखेरि जर्मन रोमानियामा चाहिँ अहिले के भने जर्मनले पनि अलिकति आफ्नो यो आप्रवासनको नीति अलिकति अलिक लुज गरेको छ त्यहाँनिर।
हजुर। हजुर।
रोमानिया कुरा गर्दा फेरि अहिले रोमानियामा सबभन्दा बढी चाहिँ वैदेशिक विदेशीहरू देखिएको चाहिँ नेपालीको चाहिँ सङ्ख्या छ त्यहाँनिर रोमानियामा चाहिँ त्यहाँ। र अहिले चाहिँ हामीले त्यति बेलाको जुन हामीले एमओयु गरेका थियौँ त्यसमा चाहिँ टेक्निकल कमिटी कुरा भएको थियो। त्यो दुवै देशले एउटा चाहिँ टेक्निकल कमिटी बनाउने, त्यो टेक्निकल कमिटीले चाहिँ त्यहाँ बसेर एउटा प्रोसिजर बनाउने भनेको थियो। दुर्भाग्य म हिँडेपछि त्यो कुरो त्यतिकै भएको थियो। त्यो बिचमा चाहिँ अब अहिले एम्बेसडर पनि गएको थिएन, बल्ल हाम्रो चाहिँ राजदूत गएका छन् र राजदूत मैले अस्ति कुरा गरेको थिएँ, उहाँ यो काममा लाग्नु भएको छ त्यहाँनिर।
हजुर।
त भनेपछि अब युरोपको जुन बजार छ त्यहाँनिर, युरोपको बजारलाई पनि व्यवस्थित गरेर अब त्यसलाई अब चाहिँ हामीले के भने त्यो पनि रोकिएको छ वास्तवमा भनौँ न। युरोपमा पनि संस्थागत माग प्रमाणीकरण चाहिँ नि रोकिएको कारणले गर्दा फेरि इन्डिभिजुअल हिसाबले बढ्यो, इन्डिभिजुअल हिसाबले विकृति बढ्यो त्यहाँनिर।
हजुर। मन्त्रीज्यू, हजुर।
त्यसैले त्यसले के गर्दाखेरि अब संस्थागतलाई चाहिँ अगाडि बढाएर इन्डिभिजुअल चाहिँ रोक्दै जाने नीतिमा हामी अगाडि बढेका छौँ।
मन्त्रीज्यू, जस्तो अब घरेलु श्रम अथवा यो केयर वर्क, अब ब्रोड सेन्समा भन्यो भने केयर वर्कको कुरा गर्ने हो भनेदेखि त्यसलाई व्यवस्थित गर्ने हिसाबले चाहिँ आइएलओ कन्भेन्सन 189 चाहिँ 189 रेटिफिकेसनको कुरा चाहिँ विगत लामो समयदेखि उठेको छ र मन्त्रालयले त्यसमा काम गरिरहेको छ भनेर चाहिँ भनिराख्नु भएको छ। योभन्दा अगाडि त अहिले हामी जुन डेटमा छौँ योभन्दा पहिले नै रेटिफाई गर्ने खालको एउटा योजना बनाएको भनेको थियो मन्त्रालयले, त्यो चाहिँ अब कहिलेसम्म अनुमोदन गर्ने योजना छ?
हामी ग्याप एनालिसिसमा छौँ अहिले चाहिँ त्यहाँ 189को पनि होइन।
हजुर हजुर
त्यस्तो के भन्छ त्यो चाहिँ अब यो सामूहिक चाहिँ सौदाबाजी बेला पनि त्यहाँ चाहिँ उनीहरूको 89 चाहिँ 189 र अब 87 चाहिँ 190, यो तिनवटा चाहिँ हामीले के छ भने अहिले पनि मैले कुरा गरिरहेको छु, कमसेकम यो के अरे पार्लियामेन्टमा पठाउन सकिन्छ कि भन्ने हिसाब किताबबाट चाहिँ मैले अहिले चाहिँ नि यो बिचमा के भन्नु छ अलिकति ग्याप पनि भएको छ त्यहाँनिर।
हजुर हजुर। 189, 87 र 190। हजुर हजुर
अहिले चाहिँ त्यो चाहिँ हाम्रो अब सायद मेरो विचारमा अर्थ मन्त्रालयको सहमति भइसकेको छ, उद्योग र कानुनको सहमतिमा गइरहेको छ त्यहाँनिर, यो प्रक्रियामा छ।
हजुर।
हाम्रो कोसिस चाहिँ यही पार्लियामेन्टमा चाहिँ यो चाहिँ नि रेटिफिकेसन गर्ने प्रयास चाहिँ भइरहेको छ। आइएलसीको मिटिङभन्दा पहिले नै यदि यो हुन सक्ने भयो भने भन्ने हिसाबमा हामीले हिजो पनि यो विषयमा चाहिँ हामी गम्भीरतापूर्वक छलफल गरेका छौँ र यसलाई हामीले अगाडि बढाउने कोसिस चाहिँ गरेका छौँ।
मन्त्रीज्यू, जस्तो अब हामी कहाँ त डेटा पनि छैन आन्तरिक, जस्तो हामीले वैदेशिक रोजगारीमा गएका मान्छेहरूको प्रोटेक्सनको कुरा गर्छौँ, तिनको चाहिँ सिप दक्षता चाहिँ वृद्धिको कुरा गरिरहेका छौँ, तर आन्तरिक हिसाबले हेऱ्यौँ भनेदेखि नेपालभित्रै पनि कति घरेलु श्रमिकहरू काम गर्छन्, उनीहरूले न्यूनतम ज्याला पाएका छन् कि छैनन्। अब ट्रेड युनियनहरूको भाषामा भन्ने भनेदेखि त जीवन जिउन पुग्ने ज्याला लिभिङ वेजको कुरा गर्छन् होइन, हामी न्यूनतम ज्यालाकै कुरा गरिरहँदाखेरि पनि त्यो खालको कुराहरूबाट पनि वञ्चित भइरहेको अवस्थाहरू देखिन्छ। आइएलओको एउटा तथ्याङ्क हामीले हेऱ्यौँ भने करिब करिब 2 लाखको हाराहारी चाहिँ घरेलु श्रमिकहरू यहाँ काम गर्छन् भनिन्छ। आन्तरिक श्रम बजारभित्रै कार्यरतहरूलाई चाहिँ उनीहरूलाई सोसल प्रोटेक्सनको दायराभित्र लिएर आउनको लागि, उनीहरूलाई त्यो मिनिमम वेज दिलाउनका लागि चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट के कस्तो योजना छ?
सबभन्दा पहिलो कुरो के भने मलाई त एउटा रमाइलो कुरा तपाईँले गर्नुभयो त्यहाँनिर।
के र मैले कुरा गर्नुहुन्छ नि, अब ट्रेड युनियन राइटको कुरा गर्नुपर्छ नि त्यहाँ, यो सही कुरा आउँछ नि त्यहाँ। 189ले घरेलु श्रमिकको कुरा पनि कुरा गरेको छ नि त्यहाँ।
हजुर
यहाँ एउटा अर्को कन्फ्युजन पनि रहेछ त्यहाँ होइन, एउटा होम बेस्ड वर्कर एउटा छ नि त्यहाँ होइन, एउटा होम बेस्ड वर्कर भयो, एउटा डोमेस्टिक वर्कर भयो,
हजुर हजुर, दुईवटा फरक चिज हो।
यो फरक चिज छ नि त्यहाँ होइन।
हजुर
तर यहाँ के भने होम बेस्ड वर्कर र चाहिँ नि डोमेस्टिक वर्कर भन्ने खालको चाहिँ नि परिभाषै एउटा भइसकेको रहेछ त्यहाँ। अहिले हामीले ऐनमा एउटा चाहिँ के भने होम बेस्ड वर्करले चाहिँ हामीले होम बेस्ड वर्कर भनेको चाहिँ नि worker the working from home, उनीहरू आफै स्वरोजगार पनि हुन सक्छन्, अरूको रोजगारी पनि हुन सक्छन् त्यहाँ।
हजुर हजुर
त्यो परिभाषा हामीले यसपालि यो ऐनमा चाहिँ हामीले हाल्ने प्रयास गऱ्यौँ। अहिले चाहिँ जुन श्रम ऐनको चाहिँ संशोधन छ, त्यो ऐनको संशोधनमा चाहिँ हामीले त्यसलाई चाहिँ ड्राफ्ट गरेर अगाडि बढाएका छौँ त्यहाँ। त्यसले के गर्ने भयो भन्नु चाहिँ उनीहरूले चाहिँ त्यहाँ त्यो अर्गनाइजेसनले चाहिँ त्यहाँ होइन, जसको उनीहरूले एउटा होमनेट भनेर अर्गनाइजेसन बनाएका छन्, होमनेट भनेर इन्टरनेसनल अर्गनाइजेसन छ त्यहाँ।
हजुर हो
हामीले अहिले त्यो सामाजिक सुरक्षा र होमनेटको बिचमा चाहिँ नि एमओयु गर्ने प्रयास गरेका थियौँ र भर्खर चाहिँ यो अस्तिको चाहिँ श्रम उसमा नै हामी गर्न तयार भएको थियौँ, तर केही गृह कार्य नपुगेको हुनाले चाहिँ उनीहरू चाहिँ अब अहिले भएको छैन। उनलाई सामाजिक सुरक्षाको दायरामा हामी ल्याउन चाहिरहेका छौँ होम बेस्ड वर्करलाई चाहिँ त्यहाँ होइन, होम त्यो घरेलु श्रमिकलाई चाहिँ त्यहाँ।
हजुर हजुर
अब अर्को त्यहाँ बनाए हिसाब किताबबाट चाहिँ नि केही क्याटेगोरी छन् जो क्याटेगोरीले चाहिँ हामीले श्रम ऐनले पनि छोइरहेका छैन। अहिले हामी श्रम ऐन संशोधन गर्न गइरहेका छौँ। यो विषयमा हामीले छलफल गर्न चाहिँ त्यहाँ ओपन गरेका छौँ। हामीले श्रम ऐन संशोधन गर्न, वैदेशिक रोजगार ऐन संशोधन गर्न, ट्रेड युनियन ऐन संशोधन गर्न, सामाजिक सुरक्षा ऐन संशोधन गर्नलाई चाहिँ नि हामीले वेबसाइटमा राखेर आह्वान गरेका छौँ त्यहाँनिर।
हजुर
र त्यसको आधारमा चाहिँ के छ भने यसलाई चाहिँ हामीले सबभन्दा पहिलो कुरो चाहिँ श्रम ऐनमा राखेर यसको पहिले यसलाई परिभाषित गर्नुपर्ने अवस्था छ।
हजुर
परिभाषित गर्ने अवस्था भएपछि अहिले हामीले चाहिँ नि श्रम सम्बन्धी विषयमा चाहिँ नि एउटा एकीकृत हामीले चाहिँ श्रम सूचना प्रणाली डेभलप गर्दैछौँ। मोस्ट प्रोभाब्ली यो महिनासम्म होला चाहिँ त्यहाँनिर। त्यो एकीकृत श्रम सूचना प्रणाली डेभलप भइसकेपछि अनि त्यसपछि न्यूनतम ज्यालाको बारेमा चाहिँ यदि कसैले पाएन भन्नुहुन्छ नि, अब अहिले गाह्रो के छ भन्नुहुन्छ नि, अब न्यूनतम ज्याला पाएको चाहिँ कहाँ भन्न जाने, कसलाई भन्न जाने, के भन्न जाने भन्ने कुरो भइरहेको हुन्छ। हामीले त्यो सूचना प्रणालीले चाहिँ त्यहाँबाट हामी सार्वजनिक गरेर चाहिँ त्यहाँबाट यो जति पनि श्रम ऐनले दिएका अधिकारहरू जो छन् त्यो अधिकार प्राप्त गरेका छैन भने त्यो कमसेकम जानकारी दिने अथवा त्यसको लागि उजुरबाजुर गर्ने चाहिँ निकायको रूपमा हामीले चाहिँ त्यो प्रणालीलाई पनि अगाडि बढाइरहेका छौँ त्यहाँनिर। र अर्को कुरो के भने तपाईँ चाहिँ यो जुन श्रम ऐनमा हालिदिएपछि त्यहाँबाट चाहिँ नि उनको चाहिँ ट्रेड युनियन राइटको कुराहरू जुन छ त्यो चाहिँ हामी त्यसलाई अगाडि बढाउँछौँ। र अहिले तपाईँले भने हिसाबमा 189ले रेटिफाई गर्ने बित्तिकै चाहिँ त्यो एउटा अब्लिगेसन पनि भएको छ त्यहाँबाट।
हजुर
भएपछि एउटै कुरा के छ भन्दा चाहिँ नि म त यसै यो कुरामा खुसी छु कि जुन कामलाई काम भनिँदैन थियो, जुन कामको डिग्निटी हुँदैन थियो त्यहाँनिर, जुन कामलाई के भने एकछिनले मानौ त्यो उल्टो उसलाई फेभर गरिदिए जस्तो हुन्थ्यो। घरमा बसेर या घरेलु काम त अर्काको घरमा बसेर बिहान जुरुको उठेदेखि राति 12 बजेसम्म होइन मानिस हो कि पशु भन्ने हिसाब किताबबाट काम गर्ने मानिसले लाई अनि एक छाक खाना दिएर अनि एउटा लुगा लाउनु दिएर तँलाई मैले ठुलो काम गरिदिएँ भन्ने खालको मानसिकताबाट हामी आएको हो नि त। हामी त्यो फ्युडलिजमबाट आएको हो नि त्यसो नि त। उसले ऊ काम गरिरहेको छ, उसले यदि अरू ठाउँमा चाहिँ घन्टाको हिसाबले पनि काम गरे भए पनि मिनिमम 12 घन्टा काम गर्दाखेरि उसले कति पैसा पाउँथ्यो भन्ने हिसाब किताबको हामी हिसाब किताब गरिरहेका छैनौँ। म त अझ के पनि भन्छु भने हामी गृहिणीकै कुरा गर्दैछौँ नि त,
अनपेड। हजुर
हामी गृहिणीकै कुरा गर्दैछौँ, अनपेड एकछिनलाई मानौँ, लोग्ने एकछिनलाई मानौँ कुनै हाकिम भयो ऊ गरेर उसको त के भनिदियो भने मासिक पेमेन्ट भनेको क्यासमा आएको देखियो, त्यसो फर्मल।
हजुर
श्रीमती बिहानदेखि बेलुकासम्म चाहिँ काम गरेर बसिरहेको छ, सी is informal, उसको श्रमको चाहिँ कुनै मूल्याङ्कन छैन नि। यदि त्यसलाई हामीले क्यासको हिसाबले राख्यौँ भने त मलाई लाग्छ त्यो लुगा श्रीमानभन्दा बढी कमाउने पनि अवस्था होला चाहिँ त्यहाँ। यो सब विषय चाहिँ मलाई के लाग्छ भने we have अब यो विषयमा छलफल गर्नुपर्छ, डिस्कस गर्नुपर्छ त्यहाँ। यो डिस्कोर्सहरू यसको बारेमा हामीले चाहिँ छलफल गर्नुपर्छ त्यहाँ। अनि बल्ल श्रमको मूल्याङ्कनको कुरा आउँछ त्यहाँ, अनि बल्ल श्रमको सम्मानको कुरा आउँछ त्यसरी। बिहानदेखि बेलुकासम्म काम गरे घरको गृहिणीले, अनि यहाँ बाहिर आएको थियो भने अब 10,000 20,000 25,000 50,000 जे होस् कमाएर ल्याएर मैले कमाएर ल्याएँ त घर बसेपछि खाने भन्ने खालको मानसिकता जो छ, अनि त्यसले जुन सोभनिजम, त्यसले जुन खालको चाहिँ एउटा हेपा प्रवृत्ति जुन गरेको छ नि, त्यो हेपा प्रवृत्तिको चाहिँ एउटै कुरा के भने उसको पनि अडिट हुनु पऱ्यो। म चाहिँ जहिले पनि भन्छु कि त्यो अडिट हुनु पऱ्यो कि त्यहाँ हो। त्यो अडिटको लागि चाहिँ नि अब हामीले एकदमै हुन त अब हाम्रो रिजनमै कुरा गर्ने भने नेपाललाई सधैँ प्रोग्रेसिभ ल बनाउने कुरामा चाहिँ अगाडि बढाएको छ होइन, धेरै प्रोग्रेसिभ ल हामीले बढाएको छौँ नि। त्यस्तो किसिमको प्रोग्रेसिभ लको बारेमा त्यहाँनिर, तर यसको बारेमा के भने छलफल त हुनुपर्छ।
मन्त्रीज्यू, अब लामो समय ल्याउँ यहाँको। यहाँले केही पोलिसी डिपार्चर गर्ने ढङ्गले केही कामहरू गर्नुभएको देखिन्छ होइन? जस्तो अहिले हामीले घरेलु श्रमकै कुरा गऱ्यौँ भने युएईसँग जुन ढङ्गले चाहिँ डिस्कसन अगाडि बढाउनु पऱ्यो, जुन खालको ठाउँमा जाँदैछ त्यसले हाम्रो अनियमित बाटोबाट जाने जुन खालको समस्या थियो त्यसलाई हल गर्ने खालको कुराहरू देखिन्छ। केही अन्य मुलुकहरूसँग पनि जस्तो बेलायतसँगको चाहिँ नर्सिङ केयरको विषयमा जुन खालको सम्झौता गरियो, अहिले जुन आन्तरिक रोजगारी दशकको घोषणा गरेर जुन हेपिएको नदेखिएको छोडिएका कामलाई चाहिँ हाम्रो रोजगारी मूल रोजगारीको बाटोमा ल्याउने जुन खालको प्रयत्न गरिराख्नु भएको छ, यो एउटा एक खालको पोलिसी डिपार्चरको काम गरिराख्नु भएको छ र यो खालको कामले चाहिँ पक्कै पनि नतिजा दिन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। अब निकट भविष्यमा यहाँले यहाँकै कार्यकालमा अरू त्यस्ता केही हामीले केही अपेक्षा गर्न सक्ने खालका यहाँका केही पोलिसी डिपार्चरका योजनाहरू अथवा त्यस्ता केही कुराहरू छन् भने?
हेर्नुहोस्, मैले चाहिँ सबभन्दा बढी कुरो चाहिँ दुईवटा कुरा गर्न खोजिरहेको थिएँ। पहिलो कुरा चाहिँ के भने, जस्तो हामीले अस्ति पनि कुराकानी गऱ्यौँ, अब वैदेशिक रोजगारीको बारेमा जुन परिभाषा हामी भन्दैछौँ, बाध्यता पनि भन्दैछौँ, इच्छा पनि भन्दैछौँ, हुतुती पनि भन्दैछौँ, विभिन्न भन्दैछौँ, जे भए तापनि, जो बाध्यता भए तापनि, इच्छाले गए तापनि, हुतुती भए तापनि, जे भए तापनि त्यसलाई व्यवस्थित गरिदिनु पर्यो।
हजुर।
त्यसलाई व्यवस्थित गर्नको लागि एउटा कुरा चाहिँ हामीले केमा एक्सर्साइज गर्न खोजेका छौँ भने, अहिले जुन किसिमको विकृति के भने विशेष गरिकन यो माग प्रमाणीकरणको एउटा विकृति आइरहेको जो छ नि, त्यो कुरालाई चाहिँ नि हामीले अलिकति पोलिसी डिपार्चरको बारेमा हामी छलफल गर्दैछौँ र सायद त्यसलाई ऐन संशोधन विषयमा लिएर जान्छौँ। त्यो के हो भने यो काम गर्नुको लागि फर इक्जाम्पल एकछिनले मानौँ न, वैदेशिक रोजगार व्यवसाय यो व्यवसाय हो। यो व्यवसाय गर्नको लागि राज्यले नीति नियम कानुन बनाएर त्यसको निम्ति शर्तहरू राखेर यो व्यवसाय काम गर्न राज्यले चाहिँ अनुमति दिएको छ, लाइसेन्स साइसेन्स जे भन्नुहोस् त्यहाँनिर। लाइसेन्स दिएपछि त्यसको सम्पूर्ण लायबिलिटी उसको हो त्यहाँनिर। उसलाई के जिम्मेवार दिएको छ भने तिमीले विदेशमा गएर कहीँ काम छ भने खोजेर लिएर आऊ, खोजेर लिएर चाहिँ नेपालीलाई चाहिँ यदि त्यो वैदेशिक रोजगारमा जान्छ भने त्यसलाई रिप्लेस, त्यसलाई प्लेसमेन्ट गरे बापतमा तिमीले केही चाहिँ नि सुविधा पाउँछौ। प्रिन्सिपल त त्यही हो त्यहाँ चाहिँ नि। अब मानव कुनै एउटा चाहिँ मुलुकबाट चाहिँ कुनै कम्पनीले मलाई यति मान्छे चाहियो भन्यो भने अहिलेको प्रक्रिया के भने त्यो मान्छे चाहिएको कुरामा चाहिँ नि अब हाम्रो एमएससीमा जानु पर्यो, एमएससीमा गएर त्यहाँबाट प्रमाणीकरण गर्नु पर्यो होइन, त्यहाँको प्रमाणीकरण, त्यो प्रमाणीकरण हामी कहाँ यहाँ आयो, हामी कहाँ विभागमा आयो, विभागमा आएपछि उसले दर्ता गर्ने बित्तिकै फेरि त्यहाँबाट चाहिँ पूर्व स्वीकृतिलाई उसले फेरि सूचना निकाल्नु पर्यो, अनि पूर्व स्वीकृति पाएपछि अनि बल्ल उसले सूचना निकाल्ने भयो, त्यहाँबाट इन्टरभ्यू लिनुभयो, बल्ल उसले स्वीकृति पाउने भयो।
प्रक्रिया असाध्यै लामो भयो।
लामो मात्र होइन कि हामीलाई कसरी थाहा पाउँछ यहाँबाट गल्फमा चाहिँ नि युएईको फलानु कम्पनीले यस्तो काम ल्यायो भन्ने कुरो चाहिँ नि हाम्रो त्यहाँको चाहिँ एकछिनले मानौँ, त्यो सरकारले यो काम गर्ने मान्छे ठिक हो भनेर पठाइदियो भने त हामीले मान्नु पऱ्यो नि।
हजुर हजुर।
यदि हाम्रो मान्छेले त्यसलाई कुनै दुःख दिएको छ भने उसलाई समातेर कारवाही गरेर चाहिँ तयार गर्ने अधिकार भयो नि त त्यहाँनिर।
हजुर।
त्यसो हुनाले यो प्रक्रियालाई सहजीकरण गर्न एउटा अर्को हामीले के भनेको छु मैले डेथ भनेको छु मैले चाहिँ 16 वर्षमा 14,000 मान्छे मारिएका छन्, मरेका छन् होइन।
हजुर।
हरेक दिन हामीले त्यो बक्सामा लास ल्याउनु परेको छ। त्यो किन भएको, त्यो डेथ ट्र्याप किन भएको? त्यसको लागि हामीले के छ भने विज्ञ समिति बनाएर त्यसको चाहिँ हामीले अध्ययन गराएर रिपोर्ट लियौँ। त्यो विज्ञ समितिले दिएको रिपोर्टको आधारमा चाहिँ नि तिनवटा मुख्य कुरा देखियो छ त्यहाँनिर। एउटा के दिएको भने अहिले भइरहेको विद्यमान जुन हाम्रो चाहिँ स्क्रिनिङ छ, चाहिँ टेस्ट छ त्यहाँनिर, त्यो चाहिँ नै विश्वसनीय छैन, त्यसलाई व्यवस्थापन गर्नु पर्यो एउटा। अर्को त्यसमा चाहिँ नि तिनवटा टेस्ट चाहिँ नपुग्ने रहेछ त्यहाँनिर, विशेष गरिकन अहिले बढी आउने मान्छे चाहिँ तपाईँको चाहिँ यो किडनीको समस्या रहेछ त्यहाँनिर।
हजुर हजुर
त्यसले गर्दा फेरि चाहिँ के भने अब किडनीको समस्या, हार्टको समस्याको लागि सबभन्दा बढी कुरो चाहिँ यो सुगरको रहेछ। सबभन्दा मेन कुरो त सुगरलाई ट्रिट गर्ने हो।
हजुर
सुगरको चाहिँ वास्तविक चाहिँ के भने स्टडी भएको रहन्छ त्यहाँनिर।
हजुर
H1BC भएपछि त अनि उसको त्यो मान्छे सुगर पेसेन्ट हो कि होइन देखिन्छ नि, अनि पेसेन्ट भए पनि उसले काम गर्न पाउने भयो, तर औषधि खाएर काम गर्ने भयो नि त त्यहाँनिर, सेफ्टी भयो नि त्यहाँनिर।
हजुर हजुर हजुर
उसले केही कुरा थप गरेको छ, केही कुरा चाहिँ यहाँनिर काउन्सिलिङ गरेको छ र यो सिस्टमले डिजिटलाइज गरेर बनाएको छ। त्यो हामीले होल हेल्थ सिस्टमले डिजिटलाइज गर्दैछौँ त्यहाँनिर, ताकि कुनै किसिमको ह्याङ्की प्याङ्की नहोस् त्यहाँनिर, यो गर्दैछौँ।
हजुर हजुर
अर्को हामीले के भने डेथ, त्यो साथै डेप्ट भनेको छ भने मतलब ऋणको डेप्ट जो ट्र्याप छ त्यसको लागि एउटा कार्यविधि ब्याङ्कले बनाउँदैछ त्यहाँनिर।
डेप्ट। हजुर
त्यो कार्यविधि भएपछि त्यहाँबाट चाहिँ नि वैदेशिक रोजगारमा जाने मानिसले चाहिँ ब्याङ्कको मार्फत चाहिँ नि उसले जाने के भन्छ नि सेवा शुल्क उसले पाओस् भन्ने हिसाब किताबबाट चाहिँ हामीले त्यो एउटा काम गरेका छौँ। र अर्को डिजिटल ट्र्यापको बारेमा चाहिँ जति पनि हाम्रो चाहिँ नि यो श्रम मन्त्रालयले दिने जति सुविधाहरू छन् त्यहाँ सम्पूर्ण सुविधालाई हामीले चाहिँ प्रत्येक गाउँपालिकामा रहेको रोजगार सेवा केन्द्र मार्फत हामीले चाहिँ नि इन्टिग्रेटेड सिस्टमबाट चाहिँ नि सबै डिजिटल सिस्टमलाई वान डोर सिस्टम गरेर हामी त्यहाँ पुर्याइरहेका छौँ र त्यो सेवा चाहिँ हामीले चाहिँ अवस्था बनाइरहेका छौँ।
मन्त्रीज्यू, समय दिनुभयो, समय र यो जानकारी जति दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई पनि।